म चाहिँ अहिले यहाँ क्वारेन्टाइन होटल बाल्टिकमा बसिरहेको छु। हाम्रो लागि यो क्वारेन्टाइन भनेर चाहिँ हामीलाई विगत 7 दिनदेखि बस्नुपर्छ भनेर थ्रेट आएको आइथ्यो। यो चाहिँ हाम्रो सरकारी संयन्त्रबाट केही पनि नभएको कुरो। अनि त्यसपछि तपाईँको अब त्यो अजय सोडारी भन्ने एकजना समिति, सङ्घर्ष समितिको नामबाट हामीलाई क्वारेन्टाइन बस्नुपर्छ, नभए उडानमा प्रभावित हुन्छ भन्ने खालको कुराहरू आएको थियो। त्यसले गर्दाखेरि अब हामीलाई यति प्रेसर थियो, अब काम गर्न नभ्याइने, एक त बाहिरबाट आउनुपर्ने, त्यो सबै गरेर म आउन भ्याइनँ। म आउन नभ्याएपछि म आइतबार बेलुका यहाँ आइपुगेको थिएँ। आइतबार आइसकेपछि पनि तपाईँको सबै यहाँ पैसा चाहिँ तपाईँको एक हप्ताकै तिर्नुपर्छ भन्ने खालको कुराहरू भएको थियो। त्यो मैले तिर्न सक्दिनँ, म जति बसेको त्यति मात्रै तिर्छु भनेर भनेपछि अब होटलवालाहरूले यहाँबाट बाहिर निस्किनै दिन्न, यस्ता उस्ता यहाँ त्यहाँ यताउता कुरा गरिसकेपछि हामीले मन्त्रीज्यूलाई फोन गऱ्यौँ। मन्त्रीजी त्यसपछि हाम्रो श्रम मन्त्रीजी आइदिनु भयो। आज श्रम मन्त्रीजी, स्वकीय सचिव सबैजना आइदिनु भयो। अब एउटा हामी जस्ता साधारण एउटा रोजगार गर्न हिँडेका मान्छेहरूको एउटा सानो सूचना, सानो फोनको आधारमा उहाँ आइदिनु भयो। आएर यत्रो धेरै यहाँ छड्केहरू यताउता गरिदिनु भयो, सबै समस्याहरू सल्टाइदिनु भयो। यति राम्रो लाग्यो, आज यति खुसी लाग्यो। यस्ता कामहरू हाम्रो सरकारी संयन्त्रमा भएका सबैजनाले यदि यस्तै तरिकाले चाहिँ एउटा आफ्नो कर्तव्य निर्वाह गरिदिने हो भने सायद देशमा हामी जस्ता रोजगारी गर्न जाने अथवा कोही पनि गरिबहरूले चाहिँ यसरी दुःख कष्ट, यसरी समस्या, यसरी दिमागमा प्रेसर, दुनियाँ प्रेसर भोग्नै पर्दैन थियो जस्तो चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ म मन्त्रीज्यूको चाहिँ एकदमै आभार प्रकट गर्न चाहन्छु। उहाँले यति धेरै राम्रो काम गरिदिनु भयो, यहाँ आएर यति हाम्रो लागि यति काम गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु मन्त्रीज्यूलाई। तपाईँको 7 दिन भनेको थियो, अनि 7 दिन बस्नुपर्छ, 7 दिनको अब प्याकेजै हुन्छ 31,700 कति भन्नुभएको थियो, त्यति हामीलाई बिल आएको थियो। त्यो चाहिँ मैले तपाईँको अब हुँदैन, म जति बसेको आइतबारदेखिको त्यति नै तिर्छु, त्यो बिल्कुलै त्यतिभन्दा मैले पैसा तिर्दिनँ भन्ने कुरा भइसकेपछि अब उहाँहरूले म होटलबाट बाहिर निस्किन दिन्न यस्ता उस्ता कुराहरू गर्नुभएको थियो। अनि त्यसपछि अब मैले मन्त्रीज्यूहरूलाई, हाम्रो पत्रकार दाइ साथी दाजुभाइहरूलाई खबर गरेर चाहिँ यो सूचना उहाँसम्म पुर्याइदिनको लागि आग्रह गरेको थिएँ। त्यो सूचनाको आधारमा मन्त्रीजी आउनुभयो अनि यति काम गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद मन्त्रीज्यू।